बालेन शाहको समर्थनमा उनको नाम लेखेको टी-सर्ट लगाएर इन्द्रजात्रामा जाने युवाहरूलाई प्रहरीले पक्राउ गर्यो। टुँडिखेलमा नाराबाजी र विरोध अनि सामाजिक सञ्जालमा अनफलो अभियान भोगेका प्रधानमन्त्री अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेको जस्तो देखिएको छ। केही दिन अघि मात्र बालेन शाहलाई केटो भन्दै मनपरी बोल्छ भन्दै प्रतिक्रिया दिएका केपी ओलीको सरकारले बालेनका समर्थक देखेरै तर्सिएको दृश्य काठमाडौँमा देखिएको छ। इन्द्रजात्राको अवसरमा असोज 1 गते मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अंकित टी-सर्ट लगाएर हिँडिरहेका युवाहरूलाई बसन्तपुर क्षेत्रबाट प्रहरीले नियन्त्रण गरेको थियो। प्रहरीले सुरुमा त्यस्तो टी-सर्ट लगाउने 13 जनालाई पक्राउ गरेको र पछि अर्को एकजनालाई पनि पक्रेर नियन्त्रणमा लिएर प्रहरी वृत्त जनसेवामा राखिएको बताएको छ। सुरक्षाको कारण देखाउँदै नियन्त्रणमा लिएका 14 जनालाई दिउँसो 1 बजेतिर पक्राउ गरेर बेलुकी 5 बजेपछि मात्रै छोडिएको बताइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी विनोद घिमिरेले यो कुराको पुष्टि गरेका छन्। प्रहरीले उनीहरूको स्थानीयसँग विवाद हुन सक्ने सम्भावना देखेको हुनाले झडपको स्थिति नआओस् भनेर नियन्त्रणमा लिएको बताएको छ। त्यस्तै उनीहरूले सो कार्यक्रममा उपस्थित हुने प्रधानमन्त्री केपी ओलीको विरुद्ध नाराबाजी गर्ने सम्भावना रहेको हुनाले पनि पक्राउ गरिएको बताएको छ। तर जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले भने उनीहरूलाई नियन्त्रणमा लिएको नभएर उनीहरूकै सुरक्षाको लागि प्रहरीले लिएर गएको भनेर बताएको कुरा रातोपाटी अनलाइनले लेखेको छ। प्रहरी अधिकारीले त्यहाँ झडप हुने स्थिति नहोस् भनेर उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी परिसरमा लगिएको बताएका छन्। इन्द्रजात्रामा सहभागी हुन पुगेका ती युवाले बालेन शाहको समर्थनमा बालेन सिटी भनेर लेखेको टी-सर्ट लगाएका थिए। त्यस्तै उनीहरूले बालेनको समर्थनमा नारा लगाउने पनि कुरा बताएका थिए। अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी विनोद घिमिरेले नियन्त्रणमा लिएका 14 जना सबैलाई छाडिएको पुष्टि पनि गरेका छन्। त्यसअघि बसन्तपुरमा भएको इन्द्रजात्रा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, उप प्रधानमन्त्री प्रकाशमान सिंह र विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक लगायतका विभिन्न मन्त्री तथा उच्च सरकारी पदाधिकारीहरूको उपस्थिति रहेको थियो। उनीहरू इन्द्रजात्राका अवसरमा हनुमान ढोका दरबारमा आयोजित जात्रा अवलोकन गर्नको लागि नयाँ सडक स्थित जुद्ध शालिगबाट गद्दी बैठकसम्म हिँडेर पुगेका थिए। महानगरले सो क्षेत्रलाई सवारी निषेधित क्षेत्र घोषणा गरेर सवारी आवागमन बन्द गरेपछि गत वर्षदेखि राष्ट्रपति रामचन्द्र पौडेल पनि जुद्ध शालिगबाट नै गद्दी बैठकसम्म पैदल जान थालेका हुन्। गद्दी बैठकमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाएपछि गणेश, भैरव र कुमारीको रथयात्रा प्रारम्भ गरिएको थियो। इन्द्रजात्रा अवलोकनका लागि मन्त्री परिषदका सदस्यहरू, सांसद, प्रदेशसभा सदस्य, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधि लगायतका व्यक्तिहरू सहभागी भएको भए पनि महानगर प्रमुख बालेन शाह भने देखिएका थिएनन्। बुझिए अनुसार उनी भारत भ्रमणमा रहेका छन्। बालेन शाहको सट्टा महानगरकी उपप्रमुख सुनिता डंगोलले आगन्तुकहरूको स्वागत गर्नुको साथसाथै कार्यक्रमको सञ्चालन गरेकी थिइन्। वर्षा र शाहकालका देवताका रूपमा पुजिने इन्द्रको जात्रा गरिने यो पर्व आगामी असोज 5 गते शनिबार महिलाहरूले रथ तानेर नागिचा यात्रा चलाइने र त्यस दिन राष्ट्रपति पौडेलले कुमारीबाट टीका तथा प्रसाद ग्रहण गरेपछि राष्ट्राध्यक्षले कुमारीसँग खड्ग साट्ने कार्यक्रम हुन्छ। अनि त्यही दिन राति इन्द्रध्वजो पतनपछि इन्द्रजात्रा समापन भएको मानिन्छ। राजा प्रताप मल्लको शासनकालमा सुरु भएको मानिने इन्द्रजात्राको रथयात्राको चलन भने राजा गुणकामदेवले सुरु गरेको बताइन्छ। सो जात्रा काठमाडौँ उपत्यकामा मनाइने जात्राहरूमध्ये सबैभन्दा लामो जात्रा पनि हो। यस जात्राको अवसरमा लाखे, दशावतार, महाकाली, रामचन्द्र, पुलकेशी जस्ता नाचहरू पनि नाच्ने प्रचलन रहेको छ। अब यस अवसरमा पक्राउ परेको युवाहरूको बारेमा सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूको बारेमा चर्चा गरौँ।
प्रधानमन्त्री राष्ट्रपति आउलान् र बालेन बालेन भन्दै चिच्चाम्ला भनेर बसिरहनु भएको छ तपाईँ
हो, ठिक भन्नुभयो। हो नि, हो नि, तिनीहरूलाई देखाउनु पर्यो नि त।
सो पक्राउको बारेमा सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, हैट, ठगतन्त्र। बालेनको तस्बिर र नाम प्रिन्ट गरिएको टी-सर्ट लगाएकै कारण गिरफ्तार भनेपछि बालेनको भूतले सारा राज्य संयन्त्रलाई नराम्रोसँग तर्साइसकेछ भन्ने। त्यस्तै बालेनको समर्थक बसन्तपुरबाट प्रहरी नियन्त्रणमा शीर्षकको समाचारप्रति प्रतिक्रिया दिँदै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, हेडलाइन जनता तताउने नराख न यार, जात्रामा अप्रिय घटना हुन सक्ने आशंका गरेर उनीहरूलाई सुरक्षित स्थानमा राखेको हो भनेर लेख न। यसो नगरेको भए त्यहाँ स्थानीयहरूसँग झडप हुन सक्ने सम्भावना थियो। त्यसमाथि जात्रा भनेको राजनीति गर्ने, प्रोपोगान्डा गर्ने ठाउँ होइन क्या भनेर उनले प्रतिक्रिया दिएका छन्। त्यस्तै अर्का एकले हाँसो गर्छन्, बालेन अङ्कित ती युवा युवतीलाई धपाउनुको सट्टा सार्पी कलम लिएर टी-सर्टमा लेनलाई क्रस गर्दा फाइदा हुन्थ्यो नि भनेर। त्यस्तै अर्का एक प्रयोगकर्ता लेख्छन्, I love you KP बा लेखेको टी-सर्ट लगाए जुङ्गामा ताउ लगाउने केपी शर्मा ओली बुढाले अरूको देखि सहेनन्। आफ्नो स्वतस्फूर्त लगाएर निक्लन त काम पनि गर्नु पर्यो नि। मुखले मात्र विनाश खट्ने भए विकास त अपेक्षा नै नगरौँ यिनीबाट, विनाश रोक्न सके नै धेरै हो। बालेन शाहको फोटोसँग डराउने प्रम भनेर प्रतिक्रिया दिएका छन्। त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, खड्ग ओली बालेनको नामसँग पनि तर्सक्ने भइसकेछ। इन्द्रजात्रा बिथोल्न आएको भन्दै बालेन अङ्कित टी-सर्ट लगाएका युवा युवतीलाई बसन्तपुरबाट प्रहरीले धपायो। त्यस्तै अर्को कमेन्ट छ, दशौं लाख कार्यकर्ता गाउँ टोलसम्म संगठन भएका दलहरू 10-12 जनाले एउटा मेयरको फोटो अङ्कित टी-सर्ट लगाए भनेर किन आतंकित भएका होलान्, के बुझ्ने भनेर प्रश्न गरिएको छ। त्यस्तै अर्का एक प्रयोगकर्ता लेख्छन्, कुनै पनि जात्रा पर्वमा राजनीतिक क्रियाकलाप बन्द हुनैपर्छ। जात्रा कुनै राजनीतिक अखडा होइन, न ओली न देउबा न बालेन। राजनीति अरू जुनसुकै ठाउँमा जति बेला गरे पनि हुन्छ, जात्रा पर्वमा नो। यदि त्यस जात्रामा दुई पक्षको भिडन्त भयो भने के हुन्छ? जात्रा हेर्ने कि रगत त्यस हुलमा? के त्यस्ता हजारौं हुलमा एमाले, काङ्ग्रेस, ओली पक्ष, देउबा पक्ष छैन होला? अस्ति टुँडिखेलको देउडा काण्ड बिर्स्यो होला त भनेर प्रतिक्रिया दिएका छन्।
उहाँको त भक्त नै हो, उहाँ हाम्रो भगवान हो, हामी उहाँको भक्त हो।
इन्द्र जात्राको दिन तपाईँहरू टी-सर्ट लगाएर बालेन जात्रा देखाउँदै हुनुहुन्छ यहाँ।
एकदम एकदम।
बालेनको समर्थनमा टी-सर्ट लगाएकै कारण पक्राउ परेका युवाहरूको कारणले सुरक्षामा साँच्ची नै समस्या हुन्थ्यो होला त? के हाम्रा सुरक्षा निकायहरू निकममा भएका पो हुन् कि? कि बालेनको नाम मात्र देखेर पनि सरकार तर्सन थालेको? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।